नमस्ते साथीहरू, सबैजनालाई नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। म लोक तथा दोहोरी गायिका टिका सानु। यहाँहरूले नै असाध्यै माया गरेर गायिका बनाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। आज चाहिँ मैले तपाईँहरूको माझमा इन्डियाको भिडियो राख्दैछु। यो चाहिँ केही समय अगाडि हामी आदरणीय दाई शक्ति चन्दज्यू, म र नायिका आसमा विश्वकर्मा, हामी तिनजनाको इन्डिया यात्राको भ्लग हो। मैले धेरै समयसम्म एडिट गर्न पाइनँ, भ्याइनँ, राखिनँ। आज चाहिँ फाइनली मैले भिडियोलाई जोड्दैछु र तपाईँहरूको लागि युट्युबमा राख्नको लागि प्रस्तुत गर्दैछु। यहाँ चाहिँ साथीहरूले चाहिँ हामीलाई लिन आउनुभएको थियो एयरपोर्टसम्म, अनि उहाँहरूले हामीलाई लिएर जाँदै हुनुहुन्छ। जाँदाखेरि बाटोमा पर्ने इन्डियन सेलिब्रेटीहरूको घर आँगन, उहाँका आफन्तहरूको परिवारहरूको बारेमा गफ गर्दै हामी अगाडि बढ्यौँ। निकै टाढा रहेछ मुम्बईको एयरपोर्टबाट हामी चाहिँ अगाडि बढेका छौँ। अनि गाडीमा धेरै नै समय लागेको थियो हामीलाई त्यो बेलामा। अहिले चाहिँ सम्झिँदा रमाइलो लाग्छ, त्यो बेला चाहिँ एकदमै थाकेको थियौँ क्या हामी। अनि यसरी हामी अगाडि बढिरहेका छौँ, हेर्दै गर्नुहोला है त। सबैजनाले हेरिसकेपछि कमेन्ट गर्नुहोला, इन्डिया साँच्चीकै राम्रो भइसकेको छ। ल, हामी कुरै कुरामा अगाडि बढिरहेका थियौँ। रातिको बेलामा एकदमै झिलिमिली इन्डियाको सहर साँच्चै भन्ने हो भने एकदमै विकसित देशहरू जस्तै भइसकेको छ। हाम्रो नेपाल मात्रै खै के भयो के भयो। यसरी हामी चाहिँ टनेल मुनि के जमिन मुनि यात्रा गरिरहेछौँ। समुद्र मुनिको यात्रापछि यसरी हामी चाहिँ यो ताजमहल आइपुग्यौँ।
सब नेपालको पानी।
के ल जाउँ बिस्तारै है। साथीहरू, मैले हजुरहरूलाई हेर्नु होला भनेर
यहीँ बसौँ कि घरतिर लागामा बोका जति आशाकै बागमा सल्लाह दुपैले सल्लाह दुपैले दाजु निन्द्रामा बिउजायो तिम्रो रूपैले।
निन्द्रामा बेहोस तिम्रो रूपैले।
यो फुलको नाउँ क्या हो?
बकमबेली भन्छौँ दाइ हामीले गाउँमा।
बेली पद्म।
बकमबेली।
अनि त्यो एउटा रातकी रानी भन्ने फुल क्या समुद्रमा आयो नि त बटा त।
वा समुद्रमा आइयो।
ओ my God, आज यहाँ त टप्पा गीतमा नाच्नुपर्छ सर।
ल ल ल ल ल ल,
जिन्दा मछली यो किन भन्नु?
घिनाउन होइन, राम्रो नदीको पानी हो, गोदावरी।
अनि तपाईँले त समुद्रै छैन नाच।
साथीहरू, मैले लामो भ्लग खिच्न पाइनँ होइन। हामी समुद्र घुम्यौँ हिजो, कार्यक्रम भ्याएर आज चाहिँ नेपाल फर्किँदैछौँ। हामीलाई चाहिँ बनगाड एकता समाज नासिकले यसरी विदाई कार्यक्रम राख्नुभएको छ। धन्यवाद छ संस्थाका अध्यक्षज्यू अनि हाम्रो गोविन्द सर लगायत सबैलाई। यतिखेर चाहिँ हामी एयरपोर्ट आइसक्यौँ साथीहरू। एयरपोर्ट आएर पनि दाइ र आशाले चाहिँ कफी खाँदै हुनुहुन्छ। म चाहिँ कफी नखाने भनेर मैले चाहिँ पानी लिएको छु र मक्ख परेर फेरि पुरै हेरिरहेको रहेछु म त। साथीहरू, मैले चाहिँ चाउचाउ खानेकुरा थियो। अनि यसरी हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। यसपालि हामी फर्किँदा चाहिँ नेपालगञ्ज जाने। भोलि चाहिँ मेरो दाङमा कार्यक्रम थियो भोलिपल्ट घोराई महोत्सवमा। हामी कुरै कुरामा गफै गफमा टक्क लाएर हाम्रो
कस्तो राम्रो आएछ कि हेर्नु न है।
तर एयरपोर्टभित्र कस्तो लाइट मिल्छ है।
खानेकुराहरू आइसक्यो साथीहरू।
खाने होइन, फेरि देखाउनु मात्रै।
भर्खर बन्दैछ के, यो रेडी भएकै छैन,
खै
भर्खर पाक्दैछ, बल्ल भिज्दैछ। अलि घुम्नु दिनु परेन र क्या। दाई इधर देखो, कैसे लगा मुंबई?
त आजभोलि सबै हिन्दीमा मात्रै बोल्ने भएछ नानी इन्डिया आएर।
हाँ हाँ
बहुत बढ़िया लगा हमको, बहुत नींद आ रही है।
हाँ, सो जाओ।
तुम लोग बहुत सो गए, हम आगे का सीट में हमारे को रखता है तुम लोग जब भी।
क्या है रक्सी?
नो, ये निंद्रा भगाने का कॉफी है, कॉफी।
ओके ओके, कैसे आप?
मैं बहुत ठीक हूँ, लेकिन मेरो यता बहुत टीका लगाइरहेको थिएँ आउने बेलामा, पुछ्दा पुछ्दा हैरान भइयो, जाँदै जाँदा।
पुस्ते पुस्ता हैरान भइने रहेछ।
साथीहरू, यो चाहिँ एयरपोर्ट हो है। दर्शकवृन्द, यो यात्रा असाध्यै रमणीय भयो। आदरणीय दाई शक्ति चन्दज्यू, त्यसै गरी कलाकार आशा विश्वकर्माज्यू र म 3 दिनको बसाइ मुम्बईमा रमाइलो गरेर फर्किँदैछौँ। यतिखेर बसमा छौँ।
अब हामी फाइनली बसबाट झरेर प्लेन चढ्दैछौँ।
कति बजेको छ त्यो पनि भनिदिनु न, समय कति बेला बिहानको
5 बजेर
40 मिनटको,
5 बजेर 18 मिनट भयो। अब
5:40को फ्लाइट हो हाम्रो।
यति बिहानै हामी एयरपोर्टमा छौँ।
मुम्बईबाट उसम्मको के अरे।
हामी चाहिँ अब एयरपोर्ट, मुम्बई एयरपोर्टमा प्लेन चढ्दैछौँ। अब हाम्रो यात्रा लखनऊसम्मको रहनेछ, त्यहाँबाट चाहिँ दाङ घोराई पुग्नु छ। हामी चाहिँ अब प्लेनमा बस्न लागिसक्यौँ साथीहरू।
त्यहाँ
हामी झऱ्यौँ पनि भनौँ न यार,
भनौँ न, यो चाहिँ लखनऊको एयरपोर्ट।
कुन चाहिँ
लखनऊको एयरपोर्टमा चाहिँ हामी आइपुग्यौँ साथीहरू। अब हाम्रो यात्रा नेपालगञ्ज।
अब त जहाज चढेर अनि अब त उही चार पाङ्ग्रे गाडीमा चढिन्छ होला। चरण सिंह
हेलो साथीहरू, हामी लगेजहरू लिएर चौधरी चरण सिंह लखनऊ इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। शक्ति दाई उतापट्टि मस्त।
बाहिर हामीलाई गाडीले पर्खिरहेको छ, छिटो आउनुहोस् भनेको थियो।
ओके, अब हामी चलुङ्गी लखनऊ टु नेपालगञ्ज।
नेपालमा आइपुग्यौँ। कस्तो राम्रो लाइट आयो है।
यस्तो राम्रो लाइट आयो क्या, दामी देखियो।
दर्शकवृन्द, यतिखेर हामी चौधरी चरण सिंह इन्टरनेसनल एयरपोर्ट लखनऊमा आइपुगेर पनि बाहिर आयौँ र यसरी गाडीहरू राखिएको छ। हामी पनि सानो गाडीमा नेपालगञ्जसम्मको यात्रामा छौँ। यो गाडी चाहिँ हामी चढ्ने गाडी है। अब हाम्रो यात्रा सुरु हुँदैछ साथीहरू। केही बेरमै हामी अब यहाँबाट जाँदैछौँ। एयरपोर्ट बाहिर यो रोपिएको फुलहरू हेर्दाखेरि चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो लाग्छ कि मलाई चाहिँ यस्तो कुराहरूले धेरै नै मनपर्छ, त्यही भएर म खिचिहाल्छु र यसपालि पनि खिचिहालेको। भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुन कुरा स्पेसल लाग्छ, कुन कुरा राम्रो लाग्छ, त्यो कुराहरू कमेन्ट गर्न नबिर्सिनु होला। मैले चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भनेर नै धेरै दुःखले भ्लगहरू खिचिराखेको हुन्छु। अब चाहिँ हामी गाडीमा चढेर अगाडि बढिसक्यौँ साथीहरू। यस्तो राम्रो ठाउँ छ, फुलहरू छन् यति राम्रो, केराको पात जस्तै फुलहरू, साना भुइँमा फुलेका राता फुलहरू, यी फुलहरू सबै फुलमा नजर लगाउँदै भिडियो खिच्दै हामी अगाडि बढ्यौँ। अब हामी फेरि दाङ घोराई, भोलि चाहिँ हाम्रो यात्रा घोराई महोत्सवको छ। शक्ति दाई र आशा पछाडि बस्नुभएको छ, म चाहिँ अगाडि बसेर गीतहरू बजाउँदै गफ गर्दै यात्रा सुरु गरेका छौँ र अगाडि चाहिँ म भिडियो खिच्नकै लागि बसेको है साथीहरू खास गरेर। अनि हामी चाहिँ अब सरासर अगाडि बढ्यौँ। केही समयमा नै अन्त नेपालगञ्ज पुग्नेछौँ साथीहरू, भारतको लखनऊबाट। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते सबैजनालाई, धेरै माया, धेरै सम्झना। सबैले आफ्नो ख्याल गर्नुहोला। फेरि भेटौँला। नमस्ते।